पोखरासम्मको यात्रा प्रस्थान गर्दैछौँ। यहाँनिर हाम्रो आदरणीय सर हुनुहुन्छ, कृष्ण सर,
दाइ भन न यार।
कृष्ण दाई हुनुहुन्छ। हजुरलाई कस्तो अनुभव भइरहेछ, कस्तो फिलिङ भइरहेछ?
एकदम एकदम गुड फिलिङ भइरहेको।
ल हामी यहाँ छौँ, यसरी अब पुरै फेसिलिटी छ।
केटाहरूलाई गुरुद्वारा
अझै अब गुर्जु धाराबाट चढ्दै हुनुहुन्छ। अनि अब यो चाहिँ
फोन गर न मलाई।
ल ल हुन्छ हुन्छ।
ठिक छ, रमाइलो भइरहेछ। गाडीमा सबै फेसिलिटी छ। यहाँ एउटा एलइडी टिभी हुनुपर्ने, त्यो चाहिँ देखिएन।
चलेको छैन,
बल्बको लागि
ए त्यहाँ अगाडि रहेछ जस्तो छ। ल
अनि यहाँनिर गाइजहरू सबै एकदम शिथिल मुद्रामा।
कोही कोहीले त आफ्नो लट्ठी पनि निकाल्न थाल्छ क्या गाइस।
मैले चाहिँ लट्ठी निकालेँ गाइज। अब 15 मिनट हिँडेपछि टेम्परेचर अहिले ठ्याक्कै कति होला? 15 बा 14-15 होला होइन। अब लाग्यो बेस क्याम्प। बेस क्याम्प होइन, आज त माथि पुग्ने हामी, हाई क्याम्पमै पुग्ने हो।
हाई क्याम्प
हाई क्याम्पै पुग्ने हो।
6 बजे हिँडेको होइन।
आज बबालै हुनेवाला छ, रमाइलो हुनेवाला छ। जो जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले चाहिँ यो एकदम मिस
खुट्टाले साथ
लाइक सब्सक्राइब डिस्क्राइब
गर्नुहुनेछ होइन। एकचोटि आफ्नै देश हेर्नु, आफ्नै
यो भिडियो चाहिँ हाम्रो पवन भाइको भ्लगमा आउँछ युट्युब च्यानलमा होइन।
हो
अब यस्तै हो।
त्यो च्यानल चाहिँ लाइक सब्सक्राइब डिस्क्राइब।
एकदम स्वर्ग हेर्नु छ भने आफ्नै नेपाल ठाउँ, आफ्नै देश।
यो टोपी चाहिँ किन लाग्यो भन्दा हामीले एकदम जाडो भएर यो टोपी लाउने भने यहाँ हाम्रो एउटा साथी पनि हुनुहुन्छ, उहाँ त्यही लट्ठी त्यसलाई 50 रुपियाँ पर्छ कति,
चिसो
सुरु
50 रुपियाँ त्यसलाई चाहिँ यहाँ आएर किन्नुभयो भने त्यसलाई 50 रुपियाँ, उहीँबाट बोकेर आउनु भने ठिक छ, यहाँ 50 रुपियाँ।
मिनट थियो अहिले 1 hour 15 minute. ए आज त हाई क्याम्प
हेलो हेलो, नमस्कार सबैजनालाई। हामी यति बेला हाई क्याम्पको लागि यो गोल डाँडामा अस्ट्रेलियन क्याम्पबाट माथि लागिसकेका छौँ।
हाई क्याम्प
अलिक फुल बनाउन सक्छौँ। यो त मोबाइलको साउन्ड भन्दा नि सानो आउँदो रहेछ।
स्पिड बढाउन।
पढ्ने
घाम पनि चिरिक्क लाग्यो, उकालो पनि पऱ्यो,
के भएर
घाम के चिरिक्क लाग्यो। हेर भाइ, म चाहिँ जान्न, म पुग्यो भाइ, अब म ट्रेकिङ आउन्न भाइ, म यो दुःख यो खुट्टालाई भार आइन्न।
ट्रेकिङ पुग्यो होइन त, अब आइन्छ त।
हेर
आया
घरमा हिजो बरु भोलिलाई छुट्टी लिएर घरमा सुत्या भए नजा भनेर आइयो।
बाबु नजा छोरा भनेर
4 किलो मासु बढ्थ्यो होला।
बाले बिहान उठेर मर्निङ वाक हिँड्न भन्दाखेरि मानेको थिएन।
अल्छी गरेको छोरो
कति कप्पा हिँडेको त है।
7 बजीसम्म
भनेपछि अब एक वर्षलाई पुग्ने हिँड्ने क्या हो?
अब अर्कोचोटि नमिलेसम्म ल पुग्यो पुग्यो आइन्न।
पुग्यो। हो, एक वर्षलाई पुग्ने एक्सर्साइज चाहिँ एक दिनमै हाम्रो कम्प्लिट भएको छ।
आएको छैन, त्यो माथि बिहे भइसक्यो।
देखिन त म राम्रो देखाएर छु फोटोमा होइन, तर भित्र पीडा छ हेर्नुहोस् मेरो।
हो
मुटु अरूको ढुकढुक हुन्छ, अरूको ढुकढुक हुन्छ, हाम्रो ढ्वाक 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 ढ्वाक।
ढक ढक भएको।
ढक ढक अरूको ढुक ढुक।
हँ?
हेलो हेलो, अहिले हामी कहाँ छौँ? हामीलाई अहिले एकदम कस्तो अनुभव भइरहेछ थोरै यसो भनिदिनु न। हजुर, रमाइलो भइरहेछ नि त हामीलाई
एकदम दामी
एकदम। स्वर्ग हेर्ने भए चाहिँ यहाँ यो ठ्याक्कै मर्दीमा, ए मर्दी कि मार्दी, मर्दी भने जस मार्दी भने नि कुरो एउटै हो, मिलाएर बुझ्नु होला। यहाँ आउन चाहिँ एकदम जरुरी छ।
लाइक सब्सक्राइब एन्ड डिस्क्राइब गर्नु होला।
हाम्रो के के गरिदिनु होला दाइ, एकचोटि यसो भनिदिनु हजुर केही कुरा।
Like subscribe and describe.
हो दाइले भन्नुभएको छ, फेरि कुरो बुझ्नुभयो नि, लाइक सब्सक्राइब र डिस्क्राइब भएन भने चाहिँ तपाईँहरूलाई पाप लाग्छ फेरि। त्यो भएर
केटाहरू हिँडेको त्यहाँबाट।
अब यहाँबाट हामी मुभ अन हुँदैछौँ फेरि। हाम्रो डेस्टिनेसन एकदम धेरै माथि छ, खाना खाएको छैनौँ, धेरै माथि पुग्नु छ हामीलाई, होइन त दाइ? के छ दाइ? एबिसी जाने हो?
एबिसी एबिसी जाउँ जाउँ, एबिसी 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 लाग्यो लाग्यो।
जाउँ जाउँ जाउँ। लाग्यो लाग्यो। एबिसी लाग्यो लाग्यो। ए मारिदियो रहेछ।
ल यहाँ अब दुईवटा छ है, Landruk ABC, forest camp, Mardi route.
हिजो चाहिँ चल्ती झरे पाउनु पर्ने छ त।
अब हामी यहाँबाट मार्दी रुटतर्फ अगाडि बढ्दैछौँ। दाइ रोटी खाऊँ न। Hotel rest camp.
बेस क्याम्पबाट अहिले हामी ठ्याक्क माछापुच्छ्रे हिमालको अगाडि छौँ। हाम्रो पवन सरले चाहिँ खिच्दै हुनुहुन्छ है। यो चाहिँ लगभग 2900 3000 मिटर माथि हामी छौँ होइन। ल सर र उता डाँडा काँडा पनि सब देखाइदिनु।
माछापुच्छ्रे। यो हामी बसेको घर। गुड मर्निङ सबैजनालाई। हामी यति बेला यहाँ लो क्याम्पबाट हाई क्याम्पतर्फ मुभ अन हुँदैछौँ। हाम्रो प्याकिङ सबै अलमोस्ट रेडी भइसकेको अवस्था छ। अब हामी जानलाई मात्रै रेडी छौँ, जाँदैछौँ। के छ दाइ, अब आज हामी के छ थोरै यसो भनिदिनुहोस् न।
अब हाम्रो आजको यात्रा भन्ने हाई क्याम्प हो।
हजुर
It will take 2 to 3 hours है।
6 लागोस्, 6 लागोस्।
उहाँ त्यो साथीहरूले त्यति भन्ने मात्रै हो, तर आधी टाइममै उहाँहरू पुग्नुहुन्छ, त्यो भनेको भन्दा आधी टाइममा।
हो हो, आफ्नो हिँडाइमा पनि भर पऱ्यो नि होइन?
मलाई विश्वास छ, मलाई विश्वास छ हाम्रो टिममा।
त्यही त। हजुरलाई के छ?
मलाई आफूमा छैन,
बेस क्याम्प पुगिन्छ नि।
बाँकी सबैमा छ।
ल, माछापुच्छ्रे हिमाल, यो हामी बसेको घर।
आउँछ होला होइन?
अब हामी यहाँबाट
फोटो चाहिँ खिचौँ
म पनि देखेँ।
जाँदैछौँ।
है साथीहरू।
ल,
लन्डन लगाइ ल।
अब यहाँबाट हामी हाई क्याम्पतर्फ जाँदैछौँ।
अलि पहाडे, अलि पहाडे, अलि पहाडे, अलि पहाडे।
ल ल सबै मिलाउँदा सेल्फी हाल्नु।
यहाँबाट हामी चाहिँ हिमाल देख्न सकिन्छ। यहाँनिर यो पछाडिमा पहाडी छ। यो माछापुच्छ्रे, यो धौलागिरी होइन, अनि यो धौलागिरी, त्यो माछापुच्छ्रे यहाँनिर छ। त्यसपछि यो बिचको के हो दाइ? अन्नपूर्ण टू, अन्नपूर्ण टू छ त्यहाँनिर। अनि माछापुच्छ्रे छ, एकदम रमाइलो छ।
तिमी हो नि त लास्ट
तिनीहरू
अझै छेउमा हिँडेको यार।
आम्मामा, कस्तो गरी पिट्नु भएको। हामी अहिले अलमोस्ट 3300 मिटर अग्लो स्थानमा उचाइमा आइपुगेका छौँ यति बेला, होइन दाइ? कस्तो महसुस भइरहेछ त?
एकदम
सकिन्छ होइन त?
फ्यान्टास्टिक।
के भयो भन्दाखेरि ठ्याक्कै कुरा भन्दाखेरि होइन, अहिले 3300मा आएपछि चाहिँ त्यो जति थकान थियो नि यो हिमालको सुन्दरताले सब मेटियो क्या।
हजुर, हो, सब मेट्यो। हो, एकदमै एकदमै साँच्चीकै हामीलाई त्यही फिल भएको छ। वास्तवमै यो हिमाल देख्ने बित्तिकै चाहिँ हाम्रो थकान, हिजो 12 घन्टाको पैदल यात्रापछिको यो थकान सबै चाहिँ हाम्रो चाहिँ मेटिएको अनुभव हामी सबैले महसुस गरिरहेका छौँ।
तल्लैपट्टि
एकदमै मनमोहक दृश्य छ, एकदमै रमाइलो छ। हामी सबैजनाले इन्जोय गरिरहेछौँ। सबैजनाले सेतो हिमाल देख्न सकिन्छ।
समा त्यस्तो पत्र पत्र नपारेका छोड्दै तास मेरो हो नि।
तास बिग्रिन्छ। यसै तास बिग्रिन्छ नि।
कताबाट पार्ने
उठाउनु न बेसी मैले अहिले पैसा उठाउने म।
माथि गएर पनि खेल्नुपर्छ है।
काट्नुपर्छ? पर्दैन है।
काट्नु पर्यो, काट्नुपर्छ।
ए
सबै देखियो है मैले। मिसी गयो त्यहाँ, मिसी गयो त्यहाँ, पन्जा, एक्का,
1 2 3
ढुक्क
तिर्खी, गुलाम, पुवा देखियो सर।
देखेर के हुन्छ र? तपाईँले के थुत्नु मिल्ने होइन तपाईँले?
उता उता उता।
उसले नदेखे भयो।
खतरा खेलाडी नै रहेछ भन्ला नि मलाई फेरि।
त यसो पक्रिदिनु नि ल।
ढिलो होइन त?
ढिलो स्टार्ट।
हान के हेर।
यो
ए यता खाइसक्यो।
ए
उठ्यो उठ्यो
जुटले के गर्छ?
उता कलर
एउटा फोटो पनि हानिदिनु न।
सबै सबै।
मन मिल्ने मायालाई मनकामना मुटुमै राखौँला। मन मिल्ने मायालाई मनकामना मुटुमै राखौँला।
पाती मनकामना
माथि
दिपुर माथि मार्दी हिमाल,
के मायाको
मनकामना के छ के छ सुर, तिमीलाई भाकौला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। लेडिज पार्टीबाट आन है, मुटुमै राखौला। गाउनु न, आउँदैन? Hello hello, good morning from Mardi Himal. यति बेला हामी बिहानको कति बजेको छ? बिहानको करिब 6 बजिसकेको छ। हामी 5:30 बजे अराउन्ड 2 घन्टामा हाई क्याम्पबाट यहाँ भ्यू पोइन्टसम्म आइसकेका छौँ। यति बेला हामी यहाँ चिया बिस्किट खाएर एकदम जिउलाई तातो बनाएर यहाँबाट हामी फेरि बेस क्याम्पसम्म जाने हाम्रो चाहिँ योजना छ।
बाघ कसरी छ म सिक्नु सिक्नु देखिन्छ कसरी देखाएको छैन मैले त।
यहाँ सूर्य उदाउन लागेको स्थिति छ। अब सूर्य एकछिनमा चाहिँ उदाउन लागेको छ। सबैजना चाहिँ एकदम बवाल छ, चिसो छ। लगभग हामी यति बेला समुद्र सतहबाट करिब 4200 मिटर अग्लो उचाइमा आइपुगेका छौँ, होइन त? के हुँदैछ यता? के छ हजुर?
यता चिया तातो हुँदैछ।
हजुर, कहाँसम्म पुग्ने टार्गेट छ हाम्रो आज?
अब हामी एउटा सानो टी ब्रेकमा छौँ। हामी आज मोस्ट प्रोभाब्ली भ्यू के अरे बेस क्याम्पसम्म पुग्ने प्लानमा छौँ, तर हेरौँ कन्डिसन।
हजुर, सकिन्छ होइन?
मजाले कम्फर्टेबल, एकदम एकदम
अहिलेसम्म ठिक छ नि? हामीलाई के भयो त? भएन है, हामी एकदम राम्रो तरिकाले चाहिँ आयौँ। अलिकति डर चाहिँ थियो मेरो चाहिँ, अब हामी सबैजनाको भनौँ फर्स्ट एक्सपिरियन्स हो, च्यालेन्जिङ नै थियो हाम्रो लागि यो एटेम्प गर्न सकिन्छ सकिँदैन भनेर।
मेरो चाहिँ मार्दी मात्रै फर्स्ट हो भाइ।
तर चाहिँ अब चाहिँ हामीले चाहिँ फाइनल्ली we did it, एकदम सक्यौँ, होइन दाइ?
ए केही नभएको चाहिँ मार्दी
के छ दाइ,
एकदम
त्यो भ्यू पोइन्ट त्यसको बेसमेन्टमा के पनि छैन होला, खाली छ होला।
यसो भनिदिनुहोस् न, कस्तो फिल भइरहेको छ?
रमाइलो लागिरहेको छ।
जाडो कतिको छ?
जाडो खासै छैन।
जाडो छैन नि होइन? चियाले हामीलाई फेरि पुनः चाहिँ तताएको छ हाम्रो ज्यानलाई।
अनि यो बिचको के हो?
ल एकदमै यस्तो छ, स्वर्ग नै छ।
होइन नि, यो बिचको यो
उयो माथिल्लो चाहिँ यो पनि
स्वर्ग हेर्न आउनु होला गाइस। ल यहाँनिर चाहिँ आफ्नै देश घुमाउँ, आफ्नो देश स्वदेश घुमाउँ पहिला, आफ्नो देशलाई माया गरौँ, स्वदेश घुमाउँ। मान्छे लाखौँ लाख पैसा खर्च गरेर विदेश भ्रमण गर्छन्।
यस रेन्ज अन्नपूर्ण रेन्ज यो र एमसिटी हो।
हाम्रो नेपाल यस्तो सुन्दर छ, शान्त छ, पिसफुल छ।
बिचमा फोटो खिचेर
यो चाहिँ सबैले चाहिँ अवश्य पनि एकचोटि चाहिँ आएर चाहिँ आउनु होला, सकेसम्म घुम्नुपर्छ, होइन दाइ? ल
त्यतै बस्छ, त्यहाँ म एउटा फोटो खिचिदिन्छु दामी। कता बस्छ?
के छ सर? हल्का यसो गुड मर्निङ।
गुड मर्निङ, सब ठिक छ अहिलेसम्म, ठिक छ।
के छ, कस्तो फिल गरिरहनु भएको छ हजुरले? हजुर, अलिकति थोरै यता आइदिनु न।
तर वर्स चाहिँ हुन मन छैन, त्यही भएर ठिकमै फर्किने हो।
हजुर, हो, हजुर,
एकदम अहिलेसम्म एकदम एकदम फाइन छ अहिलेसम्म, के अहिलेसम्म एकदम फाइन छ।
सकिन्छ होइन त?
त्यही हुनाले फाइनमै फर्किने हुनाले चाहिँ डेस्टिनेसन यही नै हो मेरो।
हो हो, एकदम हामी सबैजना खुसी छौँ। हामीलाई हिँडेको त्यत्रो चाहिँ धेरै हिँड्यौँ हामी, काँडेदेखि हिँडेर आयौँ, तर हिँडेको त्यस्तो फिलै भएको छैन हामीलाई। आनन्दसँग आइयो। ल
The world is your open gate,
यति बेला हामी
and I just stood
view पोइन्टमा आइपुगेका
afraid of fate. If I don't take that step today, you'll vanish with the train, and I'll never see your smile again.
छौँ। उचाइ अग्लो स्थानमा छौँ। रमाइलो महसुस भइरहेछ। Finally we did it.
Yes, तिम्रो भ्लगमा सबभन्दा धेरै भ्यू आयो भने नि मेरो कारणले आउँछ।
हो, नो डाउट त्यसमा।
म चाहिँ के, मेरो चाहिँ के।
यता सबैजनाको आउँछ।
तपाईँको नम्बर मागिन्छ।
रेटिङ गरौँ है। नमस्कार सबैजनालाई, हामी यति बेला मार्दी बेस क्याम्पमा आइपुगेका छौँ। लगभग 4500 मिटर अग्लो स्थानमा हामी फाइनल्ली आइसकेका छौँ।
Yes, we did it.
के छ दाइ, कस्तो महसुस भइरहेछ? Yes, finally we did it, होइन त?
Finally we did it out of 8.
Yes,
हामी चारजना चाहिँ यहाँ आइपुग्यौँ है।
हो, कस्तो छ दाइ? ल थोरै यसो ब्रिफ भनिदिनुहोस् न त।
ओके, हामी आज ट्राभलको थर्ड डेमा चाहिँ यहाँ आइपुग्यौँ एकदम कम्फर्टेबली। फर्स्ट डे हामी काँडेबाट हिँडेका थियौँ, अनि फर्स्ट स्टप हाम्रो कहाँ थियो?
हो,
लोवर बेस क्याम्प, के अरे सरी लोवर क्याम्प। अनि त्यसपछि सेकेन्ड डे हाई क्याम्प बस्यौँ। त्यसपछि आज हामी बिहानै 3 बजी हिँडेपछि बेस क्याम्प आइपुग्यौँ। एकदम कम्फर्टेबली, सबैको हेल्थमा केही प्रब्लम भएन, सबैजना कम्फर्टेबली आयौँ। चारजना साथीहरू चाहिँ भ्यू पोइन्टबाट फर्किनु भयो, हामी चारजना चाहिँ आइपुगेका छौँ। अहिले बिहानको अलमोस्ट 9 बज्न लाग्यो होइन। यतिखेर हामी सब भ्यू हेरेर सकाएर अब फर्किने प्लानमा छौँ। अब ब्याक टु तल होटेल, अनि त्यसपछि सिदिङ, बेलुका पोखरा, भोलि बिहानै काठमाडौँ।
हस्, thank you so much. अब हामी यो बेस क्याम्पबाट हामी अब फर्किँदैछौँ, फर्किने क्रममा छौँ। हामी चारजना साथीहरू सँगै आयौँ, फोटो खिच्यौँ, भिडियो बनायौँ। एकदमै रमाइलो, यतै बसिरहँ जस्तो लाग्ने एकदम मनमोहक दृश्य छ। हिमाल जति हेरे पनि आँखा थाक्दैन, हेरिरहन मन लाग्छ हिमाललाई। एकदमै रमाइलो छ, धेरै नै आनन्द महसुस गरेका छौँ हामीले। 4500 मिटर उचाइ हामीले फाइनल्ली कम्प्लिट गरेर यहाँबाट हामी फर्किरहेका छौँ, फर्किँदैछौँ। अगाडि अगाडि हुनुहुन्छ तिनजना।
गर्ने विचार थियो क्या त्यहाँ ल्याएर, गजब रहेछ यार, यहाँसम्म आयो क्या।
एकदमै के होला भन्ने भएको थियो। मलाई चाहिँ यो फर्स्ट टाइम एटेम्प गरेको, मलाई एकदमै मेरो लागि चाहिँ यो फर्स्ट च्यालेन्जिङ नै थियो। म सक्छु सक्दिनँ, सक्छु सक्दिनँ भनेर मलाई यो हाइकिङ लाग्छ के हुन्छ, सिकनेस भइन्छ भन्ने एउटा एकदमै डर लागिरहेको थियो। र पनि हिँड्दै हिँड्दै आइयो। बाटो एकदमै कठिन थियो। हामी काँडेबाट हिँड्दै आयौँ। हिँड्दै आइसकेपछि हामी बिचमा विश्राम गऱ्यौँ। हामी हिजो राति हामी हाई क्याम्पमा बस्यौँ। त्यसपछि आज बिहानको 3 बजे उठेर हामी सबैजना आफ्नो भ्यू पोइन्टसम्म आयौँ। हिमाललाई नजिकबाट निहाल्यौँ, हेऱ्यौँ। एकदम रमाइलो छ। यतै बसिरहन मन लाग्ने छ। मनमोहक दृश्य छ। तपाईँहरू पनि आउनुहोला, एकचोटि घुम्नुहोला, आफ्नो देश घुम्नुहोला, आफ्नो देशलाई माया गर्नुहोला। हामीले नै हो हाम्रो देशलाई माया गर्ने। रमाइलो छ, यस्तो सुन्दर छ, शान्त छ, पिसफुल छ, एकदमै रमणीय छ। यतै आनन्दले ध्यान गरेर बसौँ बसौँ जस्तो खालको भाइब्स पनि आएको थियो हामीलाई। तर अब हामी जाँदैछौँ। आज हाम्रो डेस्टिनेसन पोखरासम्म हुन्छ। तर हामीलाई बिहानदेखि हिँडेर अहिले कति बज्यो लगभग, भोक पनि लागेको छैन खासै। पुरै भिड छ, भिड छ, पहाड छ, खोद छ, रिङ्गाटा लाग्ने छ। आउन त पक्कै पनि सहज त छैन यात्रामा हिँड्नलाई, आँट चाहियो, डर हुन्छ मनमा।
डर थियो होइन।
डरका बावजुद पनि हामी फाइनल्ली बेस क्याम्पसम्म आउन सफल भएका छौँ।